नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। इन्डो टिबेटन सेकेन्डरी स्कुलमा चोरी भएको घटना प्रकाशमा। अब पहाडका शैक्षिक संस्थानहरू पनि सुरक्षित नरहेको स्कुल हेडमास्टर धीरेन चन्द्र विकको भनाई। अनि पार्वतीय अपाङ्ग कल्याण संगठनका विभिन्न समस्याहरू विषय लिएर संगठनद्वारा जिल्लापाललाई ज्ञापन चढाइएको अध्यक्ष छोटेलालको भनाई। इन्डो टिबेटन सेकेन्डरी स्कुलमा हिजो राति चोरी भएको घटना प्रकाशमा आएको छ भने स्कुल अफिसबाट एउटा कम्प्युटर, प्रिन्टर आदि हराएको थाहा लागेको छ। इन्डो टिबेटन सेकेन्डरी स्कुलमा हिजो राति चोरी भएको घटना प्रकाशमा आएको छ। स्कुल पक्षको भनाई अनुसार आज बिहानी आफूहरू स्कुल आउँदा ताला तोडिएको अनि अफिसभित्र रहेको कम्प्युटर, प्रिन्टर, डान्सका लुगाहरू आदि केही पनि नभएको बताउँछन्। यसरी हिजो राति कतिबेला चोरी भयो भन्ने कसैलाई थाहा नभएको अनि कसले चोरी गरे भन्ने पनि थाहा नभएको बताउँदै स्कुलको सबै राखन धरान बुझ्ने या त ती कुराहरूमाथि ध्यान राखेर नै घटनालाई अन्जाम दिएको स्कुलका हेडमास्टर धीरेन चन्द्र विगले बताएका छन्।
यो चाहिँ आज रातिको घटना हो।
के के चोरी भएको छ?
चोरी भएको घटना चाहिँ राति कति बजी चोरी भयो त्यो चाहिँ हामीलाई थाहा भएन। अहिले बिहान जब हामी स्कुलमा आउँदाखेरि चाहिँ देख्यौँ सबै तालाहरू खुल्लै थियो। खुल्ला सबै चेक गरेर चाहिँ भरे कम्प्युटर पनि छैन रहेछ, प्रिन्टर छैन, त्यो कतिवटा हाम्रो लुगाहरू राखेको थियो, डान्सको लुगाहरू चाहिँ पनि डाङडुङ बनाइदिएछ, के गरिदिएछ। अन्त कम्प्युटर सबै चोरेर लिएर गएछ।
कतिवटा कम्प्युटर?
कम्प्युटर चाहिँ एउटा प्रिन्टर, युपिएस एउटा जुन चाहिँ अफिसमा थियो त्यो चाहिँ लिएर गएछ। अनि ड्रज पनि भत्काएको छ यिनीहरूले। ड्रज चाहिँ किन भत्काएको भन्दा पैसा छ होला त्यहाँ भनेर हेरेको थियो होला, त्यहाँ पैसा भेटेन रहेछ यिनीहरूले। दर्ता गरेको छौँ, साथै हामी केस पनि स्टार्ट गर्छौँ यो विषयमा। अब यो चोर्ने मान्छे त टाढोको त होइन होला, सबै चिनाजानाकै होला। किनभने अर्का घरमा के हुन्छ हामीलाई थाहा हुँदैन, गाउँकै मान्छेलाई पनि थाहा हुन्छ नि चिनाजाना को को छ छेउछाउकोहरू।
उक्त घटना विषय आज नै कालेबुङ थानामा प्राथमिकी दर्ता गरेपछि घटनास्थलमा पुलिस कर्मीहरू पनि निरीक्षणको निम्ति पुगेका थिए। यसरी यस्तो चोरीको घटना स्कुलमा विगत वर्ष 2005मा पनि भइसकेको अनि त्यसको पनि कुनै पहल नभएको कारण नै आज फेरि यसरी स्कुलमा उस्तै चोरीको घटना दोहोरिएको हुनाले अब पहाडका शैक्षिक संस्थानहरू पनि सुरक्षित नरहेको हेडमास्टर विकको भनाइ छ। यसैले आफूहरूले स्कुलको फेन्सिङ अनि नाइट गार्डको निम्ति जीटीए चिफसँग भेट गरी ज्ञापन पनि चढाएको बताउँदै आफूहरूले स्कुलमा जीटीए प्रमुखलाई बोलाउँदा पनि नआएको गुनासो पोख्छन्।
यो विषयमा त हामीले जिटिएको जुन चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ हुन्छ उहाँलाई कतिपल्ट विमल गुरुङलाई लेखेर पठाएको, कतिपल्ट भेटेको, यो हामीले फेन्सिङ गरिदिनुपर्छ, स्कुल यस्तो अवस्थामा छ भनेर भन्दाखेरि उहाँ एक दिन पनि स्कुल आइदिनु भएन र एक दिन स्कुल आएर हाम्रो समस्या समाधान गरिदिनु पनि भएन। र हामीले एउटा उनीहरूलाई कतिपल्ट चारपल्ट पाँचपल्ट भइसक्यो उहाँलाई भेटेको, हाम्रो स्कुलको समस्या राखेको, यस्तो छ स्कुल, यस्तो अवस्था छ, फेन्सिङ छैन, कतिपल्ट चोरी भइसक्यो भनेर भन्दा पनि उहाँ एकपल्ट पनि स्कुल आइदिनु भएको छैन। हामीले जब जब जति बेला बोलाउँछौँ उहाँलाई अर्को स्कुल जानुहुन्छ जहिले पनि उहाँ।
अनि होइन, नाइट गार्डको चाहिँ के हो खासमा?
नाइट गार्ड दिनुपर्ने हो, तर हामीले एप्लाई गरेको थियौँ पहिला, तर नाइट गार्ड अहिलेसम्म उहाँले दिनुभएको छैन।
यसका साथै अब फेरि यस घटना विषय लिएर पनि आफूहरूले जीटीए प्रमुखलाई अवगत गराउने भएको हेडमास्टर धीरेन चन्द्र विकले थप बताएका छन्।
यो विषयमा तपाईँहरू अवगत गराउनुहुन्छ उहाँलाई?
गराउनु पर्छ यो विषयमा, किन यो विषयमा त हामीले कतिपल्ट भनेको उहाँलाई, पहिला पनि चोटि भनेको, तर उहाँले एकदमै लाइटली लिनुहुन्छ कुराहरू।
पार्वतीय अपाङ्ग कल्याण संगठनका प्रतिनिधिहरूले संगठनका विभिन्न समस्याहरू विषय लिएर हिज बुधबारको दिन जिल्लापाल डाक्टर जी विश्वासलाई ज्ञापन चढाएको संगठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
हिजो हामी हाम्रो 5 जनाको टोली हाम्रो जिल्ला अधिकारी डिएम साहबलाई हामीले एउटा ज्ञापन पत्र चढाएको छौँ। हामीले त्यो ज्ञापन पत्रमा प्रथम त हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ यो कालिम्पोङ जिल्ला हुँदा चाहिँ सकलाङभन्दा विकलाङ चाहिँ अति नै खुसी भएको छ। किन भन्दाखेरि चाहिँ हामीलाई जिल्लाको कतिवटा समस्या लिएर चाहिँ डिएम साहबलाई भेट्नु जाँदा बहुतै समस्या खडा हुन्थ्यो, तर आज चाहिँ हाम्रो कालिम्पोङमै डिएम साहब बसेकोमा चाहिँ हामी बहुतै खुसी छौँ र यो खुसीमा चाहिँ हामीले उहाँलाई चाहिँ एउटा ज्ञापन चढाएको छौँ। त्यो ज्ञापन चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब जति पनि डिएम कार्यालय बनिन्छ, जिल्ला कार्यालयहरू बनिन्छ, त्यो कार्यालयमा चाहिँ हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो कार्यालयमा गएर काम गर्नु सक्ने खालको अब ऱ्याम्पहरू बनाइदिए जाओस् र उहाँहरूको निम्ति चाहिँ कुनै प्रकारको यस्तो समस्या उत्पन्न चाहिँ नहोस् भनेर चाहिँ हामीले उहाँलाई अवगत गरायौँ र उहाँले चाहिँ हामीलाई वचन दिनुभयो कि हामी विकलाङ्गको समस्यालाई हेरेरै कतिवटा कार्यक्रम चाहिँ हामी गर्छौँ भनेर उहाँले त्यो पनि दिनुभयो। जिटिएलाई प्रत्येक साल हामीले हाम्रो विकलाङ्गको कतिवटा आर्थिकको निम्ति हामीले उहाँलाई आवेदन गर्छौँ, तर कुनै साल हामीले त्यस्तो नपाउँदाखेरि चाहिँ यसपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले एउटा आरटिआई गरेको छौँ। त्यो आरटिआई चाहिँ कस्तो भन्नाले चाहिँ हाम्रो उहाँलाई चाहिँ यो प्रश्न थियो कि जिटिए क्षेत्रभरिमा कृषि बागवानी मेलाहरू जस्ता अनेकौँ कार्यक्रम उहाँहरूले गर्नुहुन्छ, त्यसमा लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, तर हाम्रो पहाडी क्षेत्रको गोर्खे विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि यसो काम गर्न जाँदाखेरि चाहिँ कुनै प्रकारको हामीले सहयोग चाहिँ पाएनौँ। यो कारण चाहिँ के हो कि राज्य सरकारबाट हाम्रो निम्ति आर्थिक नआएको हो कि वा स्वयं जिटिएबाट हामीले नपाएको हो कि भनेर चाहिँ हामीले जिटिएलाई हामीले एक महिना अगाडि चाहिँ एउटा आवेदन गरेको थियौँ र हिजो मात्र एक महिना पुग्दाखेरि चाहिँ फेरि हामीले कुनै जवाब नपाउँदाखेरि चाहिँ हामी कालिम्पोङ जिल्लाका डिएम साहबलाई हामीले एउटा आरटिआई गरेर उहाँलाई पनि हामीले आरटिआई गर्नको लागि चाहिँ यही हाम्रो आरटिआई पत्र हो र उहाँलाई हामीले दिएर हाम्रो माग चाहिँ मागेका छौँ।
हिजोबाट स्थानीय 10 माइलमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको कालेबुङ शाखा कार्यालय सुरु गरिएको शाखा संयोजक दीपक राईले बताएका छन्।
म दीपक राई, युसिएमओ कालिम्पोङ ब्रान्चको संयोजक र विशेष गरेर आज हामीले यो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन यसको हाम्रो ब्रान्च कमिटीको यो शाखा कार्यालय ब्रान्च अफिस हामीले आज यो कालिम्पोङको यो 10 माइल स्थित मनी प्रिन्टिङ प्रेसको यस घरमा बिल्डिङमा हामीले आज उद्घाटन गऱ्यौँ। हुन त हामीले 6 तारिक 4 महिना 2016 नै हामीले युसिएमओको ब्रान्च अफिस हामीले मङ्गलडाँडा स्थित हाम्रो एउटा निजी निवासमा हामीले सञ्चालन गरिरहेका थियौँ। तर कतिपय समस्याले गर्दाखेरि चाहिँ हामीले त्यहाँ जान असुविधा भएको कारणले गर्दा हामी मार्केटमा यो बजार एरियामा हामी खोजिरहेका थियौँ अनि हामीले आजदेखि यो पाएर हामीले सञ्चालन गर्न सक्षम भयौँ। र विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन एउटा यो इन्टायर क्रिस्चियनहरूलाई समस्त इसाई जातिहरूलाई लिएर बनिएको यो एउटा सङ्गठन हो। यो एउटा अराजनैतिक नन पोलिटिकल अर्गनाइजेसन हो अनि विशेष गरेर चाहिँ इसाई जातिहरूमा भएको कतिपय प्रकारको समस्याहरूलाई त्यसलाई सल्भ गर्नको निम्ति, समाधान गर्नको निम्ति अनि इसाई समाजभित्रमा, इसाई जातिभित्रमा कति प्रकार आर्थिक, सामाजिक, शैक्षिक इत्यादिमा क्षेत्रमा कसरी यसलाई प्रमोट गर्न सकिन्छ, बढाउन सकिन्छ भनेर यो बनिएको एउटा सङ्गठन हो। र अल्पसङ्ख्यक माइनोरिटीहरूको विषयमा चाहिँ केही सोचिदिनुहोस् भनेर हाम्रो राज्यको मुख्यमन्त्रीसँग आफ्नो रिक्वेस्टहरू राख्नुहुँदा चाहिँ उहाँले भर्खरै मात्र अब यो वेस्ट बेङ्गाल पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्ड भनेर गठन गर्नुभएको छ अनि त्यसको नोटिफिकेसन हाम्रो हातमा पनि आइपुगेको छ र यसमा एउटा कमिटी गठन भएको छ। यो कमिटीमा चाहिँ यो माइनोरिटी बोर्डमा चाहिँ यो पहाडी माइनोरिटी बोर्डमा चाहिँ यहाँ इसाईलाई मात्र नभएर बुद्धिस्ट लिएर मुस्लिमहरू अन्य समुदाय गरेर 7वटा कम्युनिटी लिएर गठन गरिएको छ र यसको चेयरम्यान पनि अहिले हाम्रो फादर सोलोमन सुब्बा जो चाहिँ अहिलेको चेयरपर्सन हुनुहुन्छ अनि 30 जनाको यो जेनरल बडी अनि त्यसमध्येमा 11 जनाको यो एक्जिक्युटिभ बडी यो गठन गरेको छ। अनि प्रत्येकबाट यहाँनिर जस्तै हरिजनबाट, मारवाडीबाट, बेङ्गोलीबाट अनि राजवंशी सरी यो हिन्दीभाषीबाट, मुस्लिमबाट, क्रिस्चियनबाट बनेर यो बनिएको यो छ। र विशेष गरेर पूर्ण कालिम्पोङवासी मात्र नभएर दार्जिलिङकै सम्पूर्ण इसाईलाई लिएर हामी अगाडि बढ्नेछौँ र हामीसँग धेरै मुद्दाहरू छ, हामी धेरै कामहरू गर्नु छ। हामी विशेष त अघि भनेर शैक्षिक क्षेत्रमा हाम्रो माइनोरिटीको लागि अनि आर्थिक क्षेत्रमा अनि इत्यादि कुराहरूमा हाम्रो राइट्सको कुराहरू भयो, यी कुराहरूमा हामी कसरी सङ्गठित रूपमा अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी अगाडि बढेर लानेछौँ।